नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज फर्किए दार्जिलिङबाट। फर्कने क्रममा खरसाङमा मुख्यमन्त्री ममता ब्यानर्जीले जनसाधारणसित केही क्षण गरिन् बातचीत। सिक्किम सरकारको शिक्षा विभागले सरकारी स्कुलहरुलाई लिएर गर्यो विशेष निर्णय। पहाडको कुनै पनि चालकले दुर्घटनामा आफ्नो ज्यान गुमाएको खण्डमा जीटीएले 1 लाख रुपियाँको सहयोग राशि प्रदान गर्नेछ, भागो प्रमुख अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाको भनाई। आज राजधानी गान्तोकको जीरो प्वाइन्ट जेएन रोडमा पण्डित जवहारलाल नेहरूको प्रतिमामा माला अर्पण गर्दै मुख्यमन्त्री प्रेमसिँह तामाङले गरे श्रद्धाञ्जली अर्पण। केन्द्र सरकारद्वारा सञ्चालित योजनाहरू नै नाम बदली गरेर राज्यमा सञ्चालन भइरहेको भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले लगाए आरोप।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज दार्जिलिङबाट फर्किएकी छन्। आज दार्जिलिङबाट फर्कने क्रममा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अपराह्न 4 बजेतिर खरसाङ आइपुगेकी थिइन्। मुख्यमन्त्रीको कन्भे खरसाङको मोटर स्ट्यान्डमा आएर रोकिएको थियो। खरसाङमा मुख्यमन्त्री ममता ब्यानर्जीले जनसाधारणसित केही क्षण बातचीत गरेकी थिइन्। उनले यस अवधि नानीहरूलाई खोज्दै थिइन्। खरसाङबाट मुख्यमन्त्रीको कन्भे सिलगढीतर्फ लागेको थियो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी गत सोमबार साँझतिर दार्जिलिङ आइपुगेकी थिइन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले मंगलबार गोर्खाल्यान्ड क्षेत्र प्रशासनसित र विभिन्न विकास बोर्डहरूका चेयरम्यानहरूसित बैठक गरेकी थिइन्। त्यसरी नै हिजो बुधबार दार्जिलिङको चौरस्ता परिसरमा आयोजित सरस मेलाको उद्घाटन गर्नुको साथै विभिन्न स्थानहरूका लागि विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गरेकी थिइन्। उनले पहाडलाई विभिन्न विकास परियोजनाहरू लगायत विभिन्न घोषणा गरेर फर्किएकी छन्। आज सिक्किम सरकारको शिक्षा विभागका मन्त्री राजु बस्नेतले पत्रकार सम्मेलन मार्फत सम्बोधन गर्दै हाल सरकारी स्कुलहरूमा विद्यार्थीहरूको घट्दो सङ्ख्यालाई ध्यानमा राख्दै यदि सरकारी प्राथमिक पाठशालामा 10 जना भन्दा कम्ती विद्यार्थीहरू भएमा त्यस्ता विद्यालयलाई अन्य नजिकैको विद्यालयसँग मर्ज गर्ने, त्यसरी नै जुनियर हाई स्कुलमा पनि 20 जना भन्दा कम विद्यार्थीहरू छन् भने त्यस्ता विद्यालयलाई पनि अन्य स्कुलसँग मर्ज गरिने, त्यसैगरी उच्चतर माध्यमिक विद्यालयमा पनि 50 भन्दा कम विद्यार्थी भएमा अन्य नजिकैको सरकारी स्कुलसँग मर्ज गर्ने सिक्किम सरकारको शिक्षा विभागले निर्णय लिएको शिक्षा विभागका मन्त्री राजु बस्नेतले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। अहिलेसम्म शिक्षा विभागले त्यस्ता कम्ती विद्यार्थीहरूको सङ्ख्या भएको जम्मा 18वटा स्कुलहरूलाई चिन्हित गरिसकेको मन्त्री राजु बस्नेतले बताएका छन् र एउटा स्कुललाई अर्को स्कुलसँग मर्ज गरिसके पश्चात उक्त स्कुलको पूर्वाधारहरूलाई अन्य कुराहरूको निम्ति प्रयोग गर्न सकिने, जस्तै समाजघर, होमस्टे अथवा कुनै अन्य राम्रो निजी विद्यालयलाई उक्त भवन प्रदान गर्न सकिने मन्त्री राजु बस्नेतले बताएका छन्। त्यसैगरी सोही पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा मन्त्री राजु बस्नेतले यस वर्ष बोर्ड परीक्षा दिने विद्यार्थीहरूको निम्ति सिक्किम सरकारले जम्मा 132वटा निशुल्क विन्टर क्रास कोर्स उपलब्ध गराउने कुराको पनि जानकारी गराएका छन्।
पुरा स्कुलमै, प्राइमरी स्कुलमा तपाईँहरूले हेर्नुभयो भने पुरा स्कुलमै 10 जनाभन्दा कम्ती नानी भएको स्कुलहरू चाहिँ 78वटा स्कुल छ। 78वटा स्कुलमा चाहिँ पुरा स्कुलमा तपाईँको nursery, LKG, UKG and up to class 5सम्मको एउटा प्राइमरी स्कुल हुन्छ। त्यसमा नानीहरू अब 10 जनाभन्दा कम्ती भएको स्कुल चाहिँ 78वटा छ। र यसरी नै हामीले सोचेको छौँ, अब यो स्कुलहरूलाई हामीले सञ्चालन गरिरहँदा के हुन्छ भने जुन एभाइलेबल रिसोर्स छ हाम्रोमा है, त्यो रिसोर्सको अलिकति मिसयुटिलाइजेसन भएको जस्तो देखिन्छ। र त्यहाँ इन्फ्रास्ट्रक्चर त बनिएकै छ, तर त्यसको मेन्टेनेन्स हुनु पर्यो।
आज बिहान गत 25 अक्टोबर 2024 शुक्रबार राति भएको विभत्स सडक दुर्घटनामा आफ्नो ज्यान गुमाउनेहरूको परिवारसँग भेटघाट गर्न भागोप्रम अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापा 3 माइल स्थित उनीहरूको घर पुगे। उनले सन्तप्त परिवारलाई संवेदना प्रकट गरे। सहयोग स्वरूप भागोप्रमु पार्टीको तर्फबाट 1-1 लाख राशि परिवार पक्षलाई प्रदान गरे। साथमा घायल भएर उपचार गरिरहेका अन्य दुईको परिवारलाई पनि उपचारको निम्ति केही रकम दिए।
उनले आगामी दिनहरूमा पहाडको कुनै पनि चालकले दुर्घटनामा आफ्नो ज्यान गुमाएको खण्डमा जीटीएले 1 लाख रुपियाँको सहयोग राशि प्रदान गर्नेछ भन्ने प्रस्ताव जीटीए सभामा नै पारित गराउने बताए। साथै यदि चालकको परिवारमा अन्य कोही पनि कमाउने व्यक्ति छैनन् भने उनको परिवारको एक सदस्यलाई जीटीएले आय उपार्जनको बन्दोबस्त पनि गर्ने जानकारी गराए। स्मरण गराइन्छ, गत 25 अक्टोबर 2024 शुक्रबार राति भएको विभत्स सडक दुर्घटनामा दुईजनाले प्राण गुमाएका थिए भने दुईजना घाइते भएका थिए। प्राण गुमाउनेहरूमा पेशोक रोड तीनमाल बजार टङ्के बस्तीका सुमित राई अनि आश्विन तामाङ रहेका थिए। राष्ट्रिय राजमार्ग 55 दार्जिलिङगामी बतासे राईबेल्ला नजिक नियन्त्रण गुमाएपछि WB 74 W 5657 नम्बरधारी वेगनर सडकबाट झरेर दुर्घटनाग्रस्त भएको थियो।
नमस्कार सबैलाई। र विशेष आज घुम जोरबङ्गला समष्टि अन्तर्गत यो 35 गाउँ जुन छ ट्याङ्के बस्ती, त्यहाँनिर अस्ति तिहारको छेकमा दुर्घटना भएर जुन दुईजना चालक भाइहरूको मृत्यु भएको थियो, त्यो शोकित परिवारलाई भेट्न आज हाम्रा जीटीए चिफ अनि पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यू बिहानै आइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको यस भिजिटको निम्ति। र शोकित परिवारलाई उहाँले एक एक लाख रुपियाँ सहयोग गर्नुभएको छ। साथसाथै त्यो बिमारी जो छ एक्सिडेन्टमा पर्ने उहाँहरूलाई पनि आर्थिक रूपमा ट्रिटमेन्टको निम्ति सहयोग गरिदिनु भएको छ। समष्टिको तर्फबाट उहाँलाई आभार प्रकट गर्दछु, धन्यवाद दिँदछु। र त्यो गाउँको अवस्था एकदमै नाजुक छ र भविष्यमा आएर त्यो पुरानो भत्किएका घरहरूलाई निर्माण गरिदिने उहाँले बाचा गरिदिनु भएको छ र तुरन्तै जुन सिँढीको कामहरू छ त्यो बाटोको, त्यो पनि भोलि पर्सिदेखि नै सुरु गरिदिने उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ। र यो सम्पूर्ण कुरोको निम्ति विशेष त यो सिएम आएको बेलामा यस्तो व्यस्ततामा पनि उहाँले आफ्नो बहुमूल्य समय निकालिदिनु भयो, त्यसको निम्ति समष्टिको प्रेसिडेन्टको तर्फबाट, म क्षेत्रीय सभासदको तर्फबाट उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु। Thank you.
भारतका पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको 135औं जयन्तीको अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज राजधानी गान्तोकको जीरो पोइन्ट जेएन रोडमा पण्डित जवाहरलाल नेहरूको प्रतिमामा माला अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले स्वयं उपस्थित रहेर उक्त कार्यक्रममा उपस्थित भएका विद्यार्थीहरूलाई मिठाई वितरण गरी सम्पूर्ण विद्यार्थीहरूलाई बाल दिवसको शुभकामना व्यक्त गरेका थिए। शिक्षा विभागद्वारा आयोजित बाल दिवस समारोहमा शिक्षा, खेलकुद तथा युवा मामिला मन्त्री राजु बस्नेत, सहरी विकास तथा खाद्य आपूर्ति मन्त्री भोजराज राई र अन्य प्रमुख अधिकारीहरू र गान्तोकका विभिन्न विद्यालयका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। केन्द्र सरकारद्वारा सञ्चालित योजनाहरू नै नाम बदली गरेर राज्यमा सञ्चालन भइरहेको भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले आरोप लगाएका छन्। मुख्यमन्त्रीले पहाडको बोर्डरलाई पुनः सशक्त बनाउन भनी नयाँ पहल विषय दिएको बयानको पनि देवानले प्रतिक्रिया दिएका छन्। यो विषय जीटीएमा ट्रान्सफर गरिएको विषय भए पनि राज्य सरकारले सोझो हस्तक्षेप गरिरहेछ भनी आरोप लगाएका छन्।
को सरकार अनि ममताको सरकार के गोर्खाहरूको पक्षमा छ कि गोर्खाहरूको विरोधमा छ, यो कुरो त जनताले बुझ्नुपर्छ नि त, हैन? यो त गोर्खाहरूले, माटो प्रेमीले, जाति प्रेमीले र भविष्यको आउँदो पिँढीको निम्ति भलो चिताउने हरेक सचेत र सजग दाजुभाइ र भाइ बहिनीहरूले त यो कुरो त बुझ्नु पर्यो नि त। यसले गर्दाखेरि आज गोर्खाहरूले केन्द्र सरकारले चाहेर पनि है गोर्खाहरूको निम्ति केही गर्न नसक्नुको पछाडि सबैभन्दा ठुलो संवैधानिक अडचन टिएमसीको सरकार हो भनेर हामी बार बार भन्दैछौँ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा दार्जिलिङको चौरस्ता परिसरमा बाल दिवसको अवसरमा नानीहरूलाई मिठाई र खेलौनाहरू वितरण गरेकी छन्। मुख्यमन्त्रीले दार्जिलिङको चौरस्तामा भेला भएका नानीहरूलाई विभिन्न प्रकारका मिठाईहरू साथै खेलौनाहरू वितरण गरेकी थिइन्। मुख्यमन्त्रीले दार्जिलिङका नानीहरूसित बाल दिवस पालना गर्दै मिठाईहरू र खेलौनाहरू वितरण गरेकी हुन्। मुख्यमन्त्रीको उक्त कार्यक्रममा दार्जिलिङ जिल्ला अधिकारी डाक्टर प्रीति गोयल लगायत अन्यहरू उपस्थित रहेका थिए। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङमा नानीहरूसित बाल दिवस पालना गरेर पहाडबाट फर्किएकी छन्। उनी गत सोमबार साँझतिर दार्जिलिङ आइपुगेकी थिइन्। सहरमा डकैतीको घटनाहरू प्रकाशमा आइरहेको समय भक्तिनगर थानाको हातमा ठूलो सफलता हासिल भएको छ। बुधबार राति समय 6 जना युवकलाई टिबी हस्पिटल इलाकाबाट पक्राउ गरेको थियो। यी युवकहरू डकैती गर्ने योजना बनाइरहेको गुप्त सूचनाको आधारमा भक्तिनगर थानाको पेट्रोलिङ टिमले टिबी हस्पिटल इलाकाबाट पक्राउ गरेका हुन्।
आज भक्तिनगर थानाबाट उक्त आरोपीहरूलाई जलपाइगुडी जिल्ला अदालत पठाइयो। पक्राउ पर्नेमा 2 नम्बर ज्योतिनगर निवासी चन्दन बर्मन 25 वर्षीय, अक्षय दास 29 वर्षीय, शिवु विश्वास 28 वर्षीय, मङ्गल अधिकारी 32 वर्षीय, दुर्गानगर निवासी राहुल घोष 24 वर्षीय, आमतला शास्त्रीनगर निवासी शम्भु बटवारी 31 वर्षीय रहेका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नमस्ते मैम।
हाँ, डाइनिंग टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
डियर लॉटरी
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गोर्खा जातिको अस्तित्व र गोर्खाको लागि धेरै प्रमोसन भइरहेकाले नेताहरूलाई बधाई तथा शुभकामना छ भनी बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले व्यङ्ग्यात्मक तरिकाले बताएका छन्। उनले व्यङ्ग्यात्मक तरिकाले बोल्दै जनताले नेताहरूलाई 10 क्लास उत्तीर्ण गराएको थियो, तर हजुरहरूको हेड मास्टर आएर 4 क्लासमा झारिदियो भनी बताएका छन्। उनले खरसाङको विकास पनि देखियो भन्दै राज्यकी मुख्यमन्त्री आउँदा बजारभरि झन्डै झन्डा र अब फर्केपछि खाल्टै खाल्टा भएर जनताको बिचोक पनि आरोप लगाएका छन्। पेम्बा रिम्पोछेले गोर्खाल्यान्ड बनेर सम्पूर्ण दार्जिलिङ पहाड र भारतभरि छरिएर बसेका गोर्खाहरूको माग थियो, तर अहिले गोर्खे हाटमा सीमित रहेको भन्दै नेताहरूलाई बधाई दिएका छन्।
प्रमोसन भन्ने कुरो बार बार भइरहेको छ। आज गोर्खा जातिहरूको अस्तित्व, गोर्खाको लागि धेरै कुरो यहाँ प्रमोसन भइरहेको छ। आज मै हुँ नेतागिरी गरेर हिँड्ने मै हुँ भन्ने बुद्धिजीवीहरूलाई म धर्मगुरु भएर बधाई दिनैपर्छ र बधाई अनि साथसाथै तपाईँहरूलाई शुभकामनै छ है। किनभनेदेखि जनताले तपाईँहरूलाई 10 क्लाससम्म ठेलेर पुऱ्यायो, पास गरायो, तर तपाईँहरूको हेडमास्टरले तल झारेर चाहिँ फेरि क्लास 4, 4 क्लासमा तपाईँहरूलाई प्रमोसन गरिदिएको छ। यसको लागि तपाईँहरू सबैलाई यो बधाई छ। किनभने
यात्रु बोकेको एक निजी बस दुर्घटनाग्रस्त हुँदा चालकसहित 23 जना घाइते भएका छन्। घटना बिहिबार बिहान सिलगढी जलपाइगुडी राष्ट्रिय राजमार्गको फाटापुकुर ट्राफिक जङ्सनमा भएको हो। स्थानीय स्रोतका अनुसार बस सिलगढीबाट यात्रु लिएर कालचिनी जाँदै थियो। जङ्सनमा टेलर सिग्नलका लागि रोकिएको बेला बसले पछाडिबाट ठक्कर दिएको हो। दुर्घटनामा बसको अगाडिको भाग क्षतिग्रस्त भएको छ। घाइतेहरूलाई राजगञ्ज ग्रामीण अस्पताल र उत्तर बङ्गाल मेडिकल कलेजमा पठाइएको छ। घटनास्थलमा ट्राफिक ओसी बाप्पा शाह, डिएसपी अरिन्दम पाल चौधरी र राजगञ्जका विधायक खगेश्वर राई उपस्थित भएका थिए। राजगञ्ज पुलिस थानाले घटनाको अनुसन्धान गरिरहेको छ।
ফাটাপুকুর মোড়ে একটা বাস কালচিনির দিকে যাচ্ছিল শিলিগুড়ি থেকে। সেই বাসটা একটা দাঁড়িয়ে থাকা ট্রাকের পেছনে এসে মারে এবং কিছু লোক আহত হয়। তাদেরকে প্রথমে রাজগঞ্জ ট্রাফিকের পক্ষ থেকে, থানার পক্ষ থেকে এবং সাধারণ ওখানকার লোকাল যারা মানুষ আছেন তাদের পক্ষ থেকে দ্রুততার সঙ্গে তাদেরকে রেস্কিউ করে মগরাডাঙ্গি হসপিটালে আমরা যেখানে দাঁড়িয়ে আছি এখন সেখানে নিয়ে আসা হয়েছিল। তাদের মধ্যে দুজনকে রেফার করা হয়েছে, একজন এনবিএমসিতে যাচ্ছেন, আর একজন জলপাইগুড়ি সদর হসপিটালে। বাকিদের এখানে প্রাইমারি চিকিৎসার পর তাদেরকে করে দেওয়া হচ্ছে, রিলিজ করে দিয়েছে।
কতজন আহত হয়েছে?
টোটাল যেটা একটা খবর, যেটা পাওয়া গেছে টোটাল 23 জন আহত হয়েছে এখানে, দুজনকে তার মধ্যে রেফার করেছে।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी सञ्जय गिरीले सरकारी तौरमा फुल फ्लेजेड प्रधानाध्यापकको नियुक्ति पाएपछि बाल दिवसको अवसरमा विद्यालय परिवार पक्षले तिनलाई शुभकामना व्यक्त गरे। शिक्षण अशिक्षण कर्मचारी तथा विद्यार्थीवर्गको उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको सहशिक्षक किशन प्रधानले जानकारी दिएका छन्।
आज 14 नोभेम्बर 2024 को दिन चिल्ड्रेन्स डे को यो एउटा सुअवसरमा नाइर फार्म उच्चतर माध्यमिक विद्यालय को तर्फबाट हामीले विशेष आज विद्यालयका हाम्रा प्रधानाध्यापक श्रीमान सञ्जय गिरी, जो चाहिँ हिजोसम्म हाम्रो विद्यालयका एकजना शिक्षक प्रभारीको रूपमा मात्रै नियुक्त भएर कार्य गर्दै आइरहेका थिए र आजदेखि उनले यस विद्यालयको एउटा एप्रुभ हेडमास्टर अथवा फुल फ्लेजेड हेडमास्टरको रूपमा सरकारी तौरले नियुक्ति पाइसक्नु भएको छ र उहाँलाई हामीले आजको यो चिल्ड्रेन्स डे।
नक्सलबाडी स्थित हात्तीघिसा मौरीजोता गाउँमा हात्तीको हमलामा एकै परिवारका दुई भाइको मृत्यु भएको छ। घटना बुधबार राति मतिगढा स्थित सपिङ मलमा सुरक्षा गार्डको काम गरेर घर फर्किरहेका सञ्जय उराव र अजय उरावको माथि भएको हो। केस्टापुर क्षेत्रमा हात्तीको आक्रमणमा सञ्जयको मृत्यु भयो भने अजय गम्भीर घाइते भएका थिए। घाइते अजयलाई उपचारको लागि उत्तर बङ्गाल मेडिकल कलेजमा ल्याइयो, जहाँ उनलाई मृत घोषित गरियो। वन विभागका अनुसार यो दुर्घटना हात्तीको आक्रमणका कारण भएको। स्थानीय प्रतिनिधि अरुण घोषले मृतकका परिवारलाई आर्थिक सहयोग र सुरक्षा उपायहरू उपलब्ध गराउने आश्वासन दिएका छन्।
তবে একই পরিবারে দুজনের মৃত্যু, আপনি তো ছিলেন।
দেখুন, একদমই দুর্ভাগ্যজনক ঘটনা এটা। একই পরিবারের দুজন গতকাল রাত্রি 9:30টার দিকে মেডিকেল কলেজ থেকে ফিরছিল। হাতির পাল তখন ওইখান থেকে ক্রসিং হচ্ছিল, ওই আমাদের সন্ন্যাসী বাগানের থেকে একটু আগের দিকে। হাতিঘিসা গ্রাম পঞ্চায়েতের নিবাসী এই দুজন, সঞ্জয় ওরাও এবং অজয় ওরাও, দুই ভাই একই পরিবারের। এক ভাইয়ের বাড়িতে তিন মেয়ে আছে, আরেকজনের বাড়িতে এক ছেলে এক মেয়ে আছে, এক মেয়ের বিয়ে হয়ে গেছে। খুবই গরিব পরিবার। আমরা সবাই এখানে উপস্থিত হয়েছি, পঞ্চায়েত সমিতির কর্মাধ্যক্ষরা এখানে আছে, প্রধান এখানে এসছে। আমরা সকাল থেকে আমাদের বাকি হাতিঘিসার সমস্ত আধিকারিকরা এখানে আছে, রেঞ্জার সাহেবরা ছিলেন, এখন মেডিকেল কলেজে আছে, পোস্টমর্টম হবে একটু পরে। আমরা চেষ্টা করছি যত তাড়াতাড়ি সম্ভব যাতে সরকারিভাবে যেই কম্পেনসেশনটা পাওয়ার ওনারা যাতে তাড়াতাড়ি পেয়ে যায় এবং ইনিশিয়াল এখন যেই সমস্ত এই খরচপাতিগুলো।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन युवा शक्ति खरसाङ महकुमा समितिको सभा युवा शक्ति खरसाङ महकुमा समितिको सभापति पेमेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशनमा युवा शक्तिको सशक्तिकरण अनि खरसाङ महकुमा समितिभित्र पर्ने 13वटै समष्टिहरूका युवा शक्तिको साङ्गठनिक सभाहरू राख्नुपर्ने विषयमा चर्चा परिचर्चा गरिएको छ। यसको साथै खरसाङ महकुमा समितिभित्र पर्ने 13वटै समष्टिहरूमा रहेका युवा शक्तिको प्रतिनिधिहरूलाई लिएर आगामी 24 नोभेम्बरमा खरसाङ महकुमा समितिको आयोजनामा युवा शक्तिको साङ्गठनिक सभा राखिने भएको छ। यस सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै युवा शक्ति खरसाङ महकुमा समितिको सचिव विज्ञान मिश्रले विस्तृत रूपमा जानकारी गराएका छन्।
खरसाङ महकुमा समिति युवा शक्ति आज एउटा आकस्मिक सभा माननीय खरसाङ महकुमा समितिका युवा अध्यक्ष माननीय पेवेन्द्र गुरुज्यूको अध्यक्षतामा यहाँ सम्पन्न भयो। यो सभा किन बसियो आकस्मिक सभा भन्नुको मतलब माननीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष अनित थापाज्यूको निर्देशअनुसार खरसाङ महकुमा समितिका युवा शक्तिलाई सशक्तिकरण साथै यहाँ खरसाङ महकुमा
स्थानीय प्रतिभालाई मञ्च दिँदै क्षेत्रीय खेलाडीहरू जन्माउने प्रमुख उद्देश्यको साथमा युनाइटेड क्लब सुम्बुकद्वारा विन्टर कप फुटबल प्रतियोगिताको पहिलो संस्करण सुरु भएको छ। दार्जिलिङ पुलबजार खण्डको झेपी ग्रामको लवर सुम्बुक खेल मैदानमा आयोजित प्रतियोगितामा वरिपरिको विभिन्न गाउँले दलहरूसँगै छिमेकी राज्य सिक्किमका विभिन्न दलहरूले भाग लिने भएका छन्। जम्मा 32 दलहरूलाई लिएर महिनाव्यापी आयोजित प्रतियोगितामा विजेता तथा उपविजेता दललाई नगदसहित पुरस्कार प्रदान गरिने आयोजक समितिले जनाएको छ।
लोवर सुम्बुक खेल मैदानमा खुल्ला लाते भकुन्डो खेल यानि कि ओपन फुटबल खेलाइरहेको छौँ। त्यस कारणले गर्दा हामीले विशेष गरी यो खेल खेलाउनुको मेन मोटिभ के हो भन्दा आज हामीले हेऱ्यौँ भने अब हाम्रो वरिपरि जग्गातिर ठुलो ठुलो खेलहरू खेलाइरहेका छन्। त्यस कारणले गर्दा यहाँको गाउँ बस्तीको टिमहरू प्रायः जस्तो त्यहाँतिर खेल्न पाउँदैन, जानु पाउँदैन होइन।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।